दर्शकवृन्द नमस्कार। साझा फुलबारी हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। आज 2082 साल असोज 30 गते बिहिबारको दिन तदनुरूप 16 अक्टोबर 2025 को दिन पिपिओ पोखराद्वारा सञ्चालित सिजनेबल पेन्सन क्याम्प जिल्ला सैनिक बोर्ड गोर्खामा भइरहेको कुरा सम्पूर्ण महानुभाव भूपू गैर भूपू महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छु। यस जिल्ला सैनिक बोर्ड गोर्खामा हाम्रो भूपूज्यू र भूपू परिवार सम्पूर्ण महानुभावहरू आउने क्रम जारी छ।
दर्शकवृन्द नमस्कार। आज
यो दृश्य यहाँहरूलाई देखाइरहेको छु।
भारतीय भूपू सैनिक सिजनल पेन्सन क्याम्प चालु भइरहेको छ, जसमा यो आउने क्रम जारी भइरहेको छ।
साथै एकैछिनपछि एसडिओ साहब र ओआइसी साहबद्वारा केही निर्देशिका अनुसार केही निर्देश र नयाँ केही निर्देशन जारी गर्नुहुनेछ र नयाँ केही कुराहरू सुनाउनुहुनेछ र तत्पश्चात पेन्सन जीवित प्रमाणपत्र बुझाउने क्रम र रिन्यू गर्ने क्रम जारी हुनेछ।
यहाँहरूको सामने यो दृश्य देखाइरहेको छु। त्यो एकैछिनपछि सिओ साहब र एसडिओ साहबबाट एउटा ब्रिफिङ हुने कार्यक्रम छ, जो अहिले यो लाइफ सर्टिफिकेट भर्नको लागि यो लाइनबद्ध भएर
र यो दृश्य यहाँहरूलाई हाम्रो सम्पूर्ण भूपू र हाम्रो भूपू परिवारको भारतीय कल्याणकारी एउटा सङ्घ बनाइएको छ।
डिसिप्लिनको साथमा बसिरहनु भएको छ।
उहाँ साहबहरूले यो रिन्यूको कागज र रिन्यू जीवित प्रमाणपत्रको रिन्यू गर्ने यो लाइफ सर्टिफिकेट भर्दै गरिरहेको दृश्य पनि यहाँहरूलाई देखाउन चाहेँ। र अहिले पेन्सन रिन्यू कार्यक्रम भइरहेको छ। यस दृश्य यहाँहरूले देखिरहनु भएको छ। पेन्सन क्याम्पको अवस्था र बाहिरको दृश्य पनि खचाखचको अवस्था यो भइरहेको छ। र पेन्सन रिन्यूको साथसाथै ECHS ex serviceman health स्किमको साथमा ECHS team पनि कन्ट्रिब्युटरी हेल्थ स्किमका टिमहरू डाक्टर साहबहरू साथै याने र फार्मेसिस्टकै औषधिहरू पनि साथमा लिएर आउनुभएको रहेछ।
ल, हाम्रो भुपूको यो भोजन गृह रेस्टुरेन्ट पनि चालु भएको छ।
यो वितरण कार्य पनि हुने कार्यक्रम छ। यहाँहरूलाई जानकारी गराउन चाहेँ। साथै यो दृश्य यहाँले देखिरहनु भएको छ। यो जिल्ला सैनिक बोर्ड गोर्खाको हो र गेटै अगाडिको जो एउटा पार्किङ एरिया जहाँ भूपू परिवारहरू र आश्रित परिवारजनहरू यस भेहिकलमा ट्याक्सीद्वारा आएर यहाँबाट रिटर्न ब्याक हुनुहुन्छ।
यो पार्किङ एरियामा यो भेहिकलहरू हाम्रो भुपू परिवारहरू आउने क्रम जारी छ।
यो ग्राउन्ड जो यो सम्पूर्ण गोर्खा भूपू सैनिक गोर्खा परिवारको हो र यहाँ
एकैछिनपछि हाम्रो यो पेन्सन क्याम्पमा निर्देशिका अनुसार एसडिओ साहब र सिओ साहबले सामान्य ब्रिफिङको रूपमा हुनेछ, त्यसको लागि तयारी र भइरहेको छ।
विभिन्न भूपूको लागि वेलफेयर कार्यक्रमहरू सुन्नुहुनेछ र सुनाउनुहुनेछ। यो एकैछिनपछि एसडिओ साहबले केही निर्देशिकाहरू पनि बताउनुहुनेछ, यहाँहरूले अवश्य सुन्नुहोला।
गोर्खा भारतीय भूपू सैनिक कल्याणकारी सेवा केन्द्रद्वारा फोटोकपी, लाइफ सर्टिफिकेट, सेटल सर्टिफिकेट भर्ने क्रियाक्रम भइरहनेछ।
ध्यान दिनु होला, सुन्नु होला। पोखराबाट हामी चाहिँ Lieutenant Colonel Prashant Singh Baghel officer in charge र कार्यालय प्रमुखको अन्डरमा हामी 11 जनाको टिम तपाईँहरूको यो जीवित प्रमाणपत्र लिनको लागि आएछ। तपाईँलाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँहरूलाई स्वागत छ, नमस्कार छ। एकचोटि तपाईँले सबैले ध्यान दिएर यता सुन्नु होला, तपाईँहरूको फाइदाको लागि कुराहरू केही छ, त्यसकारण ध्यान दिनु होला, सबैले ध्यान दिनु होला। तपाईँहरूलाई यो हामीले रिन्यूको जो झालहरू छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा तपाईँको जीवित प्रमाणपत्र लिन्छ हामी। अनि 4 नम्बरमा महिलाहरूको लागि हो, 5 नम्बरमा सोधपुछ र न्यास हो, उता 6 नम्बरमा मरुवा पट्टा र तपाईँ रेकर्डको काम हुनेछ। तपाईँहरूलाई अहिले यो पहिला चाहिँ 55% पाइरहेको थियो। यो जुलाई 2025बाट, 1 जुलाई 2025बाट भारत सरकारले त्यसलाई बढोत्तरी गरेर अहिले 3% बढोत्तरी गरेछ, 58% अब पाउँछ। अर्को महिनाको पेन्सनमा 3 महिनाको एरियरको साथमा तपाईँहरूलाई भुक्तान हुन्छ। तपाईँहरूको अस्ति अस्ति हामीले पहिला OROP 1, दियो, त्यसपछि OROP 2 दियो, त्यसपछि अहिले पछिल्लो महिनामा हामीले OROP 3 को पनि तपाईँहरूको जो जो यो 1 जुलाई 2019बाट 1 जुलाई 2024सम्म जो आएको थियो उनलाई हामीले OROP 3 को पनि पेमेन्ट गरेछौँ। र सबैलाई यो खातामा गइसकेछ। कुछ मान्छेको बिचको त पहिलाको छ, त्यसको हामी कागज चलाएछ, त्यो आउँछ है। 52% भनेको आर्मीको लागि, पारामिलिट्री फोर्सको लागि, सेन्ट्रलको लागि हो। तर स्टेटको डीएहरू फरक हुन्छ। आफ्नो आफ्नो स्टेट गभर्मेन्टले जुन जुन डिए उसले लागू गरेको हुन्छ त्यो आधारमा हामीले दिन्छ। सबैलाई तपाईँलाई थाहा छ कि अहिले वृद्ध पेन्सन 80 सालपछि वृद्ध पेन्सन 20% पाउँछ 80 वर्ष काट्ने बित्तिकै। त्यो तपाईँहरूको सबैको हामीसित जन्ममिति हाम्रोमा दर्ता भइसकेछ, सबैको आइसकेछ लगभग। त्यो तपाईँहरूले खोजपुज त्यसको लागि छानबिन गर्नु पर्दैन। हामी तपाईँको जब पाउने हुन्छ तपाईँहरूको पेन्सनमा जान्छ, त्यो थोरै हुन्छ, तपाईँहरूको थाहा हुँदैन कि कति बेला आयो, तर गइरहेको हुन्छ के तपाईँहरूको 2-4 हजार 5 हजार हुन्छ। त्यो कार्ड लिएर गएर तपाईँहरूले आफ्नो जचाउने, औषधि पाउने, गाडी पनि आएछ एम्बुलेन्स, यसैमा औषधि आएछ। साथै जसको कार्ड छैन, हाम्रो कर्नल साहबले, प्रशान्त सिंह बघेल सरले त्यसको लागि पहल गरेर कार्ड नभएको मान्छेको लागि पनि औषधि लिएर भइसकेछ भने पाउँछ। तर कसरी पाउँछ? पाउँदैन, तर पाउँछ। किन पाउँछ भने उसको अभिलेख तपाईँको नाम हाम्रोमा दर्ता हुनु पर्यो। हाम्रो दर्ता भएपछि बल्ल पाउँछ। त्यसको लागि सबै भोकहरूले आफ्नो छोराछोरीको पार्ट 2 गराउने, त्यसको लागि यहाँ 6 नम्बरमा सरहरू आउनुभएको छ, उहाँसित सोध्ने के कागज चाहियो। तपाईँहरू भोलि आउँछ कि मेरो छोरी मरिसकेपछि, बुढाबुढी मरिसकेपछि छोरी आउँछ कि म उसको छोरी हो, मलाई पेन्सन चाहियो। बाबुले त जिउँदो हुँदा त कहिले लेखाएन, अनि कसरी पाउँछ? त्यसकारण समयमा तपाईँहरूले अभिलेखमा दर्ता गराउने, अनि दर्ता गराएपछि तपाईँहरूले त्यसको लागि अगाडि कारवाही हुन्छ, अनि पेन्सन उसको लागि भोलि पर्सि कागज चल्न सक्छ। छैन भने चल्दै चल्दैन। तपाईँले कहिले बताउनै बताएन जिउँदो हुँदा बुढाले कि मेरो छोरी थियो, मेरो छोरीको विधुई भइसक्यो। विधुई छोरीले कसले पाउँछ? बाबुआमा जिउँदा हुँदा अगर विधुई भएछ उसले पाउँछ मात्र। जो बाबुआमा बितेपछि विधुई भएकोले तिनीहरूले पाउँदैन। त्यसको लागि तपाईँहरूले।
दर्शकवृन्द, यो जीवित प्रमाणपत्र बुझाउन पेन्सन रिन्यू गर्नको लागि भोलिको दिन पनि छ। यदि कोही भूपू महानुभावहरूले र उहाँका परिवारले यो सुन्नुभएको छैन, थाहा पाउनु भएको छैन, कोही कसरी जानकारी भएको छैन भने आज गर्न भ्याउनु भएन भने भोलिको दिन 5 बजीसम्म आउनुहोला र रिन्यू अवश्य गर्नुहोला। अन्यथा आफ्नो पेन्सन एकाउन्टमा, पेन्सन ब्याङ्क एकाउन्टमा पेन्सन चढ्ने छैन। साथै यहाँ ECHS स्वास्थ्य ex serviceman contributory health scheme पनि स्वास्थ्य नि आएको छ। उहाँ दबाई पानी लिनुहोला, उपचार गर्नुहोला र आफ्नो स्वास्थ्यको हमेसा याद गर्नुहोला। हस्त, फेरि फेरि भेटौँला। हस्त, नमस्कार। हाम्रो भुपू हाम्रो शक्ति।